गर्नको निम्ति, आज देशमा भइरहेको राजतन्त्रको अन्त्य गर्नको निम्ति, आज संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति आज यी झण्डा हुन्, यी कलम र तारा अङ्कित अन्नाश्रीका झण्डा हुन्। देशमा आज बलिदानी गर्ने आज यही अन्नाश्री हो। भारतीय विस्तारवादलाई खबरदारी गर्ने आज यही अन्नाश्री हो। हिजो बिहान लगाएको नाकाबन्दीलाई खबरदारी गर्दै नाकाबन्दीको सामना गर्नको लागि देशको राष्ट्रभक्त सरकारलाई सहयोग गर्ने म सम्पूर्ण विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो एउटा प्रतिनिधिमूलक ढङ्गले हामी एउटा क्याम्पसका केही विद्यार्थी साथीहरू यहाँ आएका छौँ। यदि आफ्नो कदमबाट नहटिने हो भने आज भारतीय विस्तारवादीहरूले सुने हुन्छ, आज तिम्रा भूमि रक्षा गर्नको निम्ति कसले गरिरहेको छ, आज कश्मीरमा कसले सीमा रक्षा गरिरहेको छ, आज तिम्रा बङ्गलादेश र आज तिम्रा पाकिस्तानहरू कहाँ गए? हामीलाई राम्रोसँग थाहा छ तिमीहरूको हैसियत के हो भन्ने कुरा। त्यस कारणले गर्दा म धेरै कुरा गर्न चाहन्न। आज देशमा भइरहेको सीमा विवादलाई तिमीहरूले छिटोभन्दा छिटो कूटनीतिक ढङ्गले पुरा गरेनौ भने तिम्रा सिमानामा भएका गोर्खालीहरूले तिमीलाई बन्दुक टेचाउनेछन्। आज तिम्रो सीमा रक्षा गर्न बसिरहेका हाम्रा गोर्खाली सेनाहरूले तिमीलाई पड्काउनेछन् र तिमीहरू फेरि हाम्रो शरणमा आउनेछौ। यो कुरा थाहा छ कि छैन? म त्यस कारणले भारतीय विस्तारवादलाई होसियार रहन आग्रह गर्दै आज जुन हिसाबले एउटा नक्सा सार्वजनिक गरिएको छ, आम माफीसहित पाप माफी मागेर आज त्यो नक्सालाई सच्याइएन भने हाम्रा यी विद्यार्थीहरू हामी नयाँ दिल्लीसम्म पुगेर तिम्रा मन्त्री परिषदका कार्यालय ध्वस्त पार्नेछौँ। यो यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय जिल्ला अध्यक्ष लेखनाथ खनालज्यूलाई म प्रतित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रूपन्देहीका सहसचिव शेषकान्त पोखरेललाई उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नाश्रीका नेता विष्णु खत्रीज्यूलाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नाश्री बुटवल क्याम्पसका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष नवीन थापा सरलाई उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नाश्री बुटवल क्याम्पसका संयोजक टेकराज रेग्मीलाई म उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका अन्नाश्री बुटवल क्याम्पसका उपाध्यक्ष सन्तोष अर्याल, त्यसै गरी कार्यवाहक सचिव गोविन्द रिजाल, अन्नाश्री क्रान्तिकारीका सहसंयोजक विष्णु गेवालीलाई पनि म उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै अब आफ्ना केही भनाइ राखिदिनको निम्ति अन्नाश्री बुटवल क्याम्पसका निवर्तमान अध्यक्ष नवीन थापा सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद क्याम्पस समिति अध्यक्ष भरत अर्याल। आदरणीय विद्यार्थी साथीहरू, कृपया नआत्तिनुहोला। हामी आत्तिएर आएका होइनौँ, हामी माथिएर आएका होइनौँ। विद्यार्थी साथीहरू, हाम्रो मनमा चोट पुगेको छ, हाम्रो छातीमा चोट पुगेको छ, त्यस कारणले गर्दा हामी जागरुक भएका छौँ। यो बुटवल बहुमुखी क्याम्पस भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।